सम्पूर्णलाई हृदयबाट जय मसीह ख्रिस्ट अभिवादन, ह्याप्पी क्रिसमस। सम्पूर्ण नेपाली प्रियजनहरू, देश विदेशमा छरेर बस्नुभएका परमेश्वरका सन्त मण्डली र सम्पूर्ण नेपाली जातिहरूलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद होस्, यो सुन्दर बिहानीमा परमेश्वरले तपाईँलाई हरेक दिन निगाहको दिन, स्वतन्त्रताको दिन, शान्तिपूर्ण दिन र आशाको दिन र प्रेमको दिन र तपाईँलाई चाहिँ सन्तुष्टको दिन पवित्र आत्मा परमेश्वरले तपाईँलाई प्रदान गरून्। आज विशेष गरेर शरीरको समय र आत्माको समय अवधि परमेश्वरले कसरी तोक्नु भएको छ, कसरी दिनुभएको छ स्वर्गमुनि पृथ्वीमा। आत्माको जीवन के हो र शरीरको जीवन के हो, शरीरको समय अवधि कहाँदेखि कहाँसम्म छ र समय आत्माको कहाँदेखि कहाँसम्म छ, अनि यो शारीरिक समयले मानिसलाई कति दुखी तुल्याउँछ, कति सुखी तुल्याउँछ, कति अन्धकार र अज्ञानता र अन्यलतापूर्ण जीवन बनाउँदछ र यो आत्माको जीवनले कति शान्ति र आनन्द र अनन्ततातिर डोर्याउँछ। आत्माको समय र शरीरको समय स्पष्टीकरण उपदेशक 3 अध्यायबाट चाहिँ सोलोमन राजाले चाहिँ बुद्धि पुर्याएर चाहिँ परमेश्वरबाटको बुद्धिद्वारा चाहिँ स्पष्टीकरण गर्नुभएको छ। प्रिय मित्रहरू, आज तपाईँ रुँदै हुनुहुन्छ, आज तपाईँ चाहिँ निराशमा हुनुहुन्छ, डिप्रेसमा हुनुहुन्छ, चाहे धनको लागि, चाहे शरीरको लागि, चाहे संसारको लागि, चाहे वैवाहिक जीवन साथीहरूको लागि, चाहे तपाईँ आफ्नो परिवारको लागि, चाहे जन्मदिने आमा बुवाको लागि, कसैलाई गुमाएको डर छ, कसैलाई नगुमाउने डर छ। प्रिय मित्रहरू, आज मानिस संसारमा चाहिँ अन्धकार, अन्यलतामा, डर, चिन्ता, फिक्री, यति अशान्तिमा छन्। त्यो सबै शारीरिक कुराहरूको अभिलाषा र सेखी र संसारको समय अवधिमा समयका नोकर, समयका कमारा बनेर चाहिँ कुदिरहेका छन्। कोही धनलाई मालिक बनाएर, कोही संसारलाई सत्य ठानेर, शरीरलाई सत्य ठानेर चाहिँ मानव जातिहरू संसारमा चाहिँ अहिले कुदिरहेका छन्, कुदिरहेका छन्। तर परमेश्वरले चाहिँ संसारमा चाहिँ हरेक कुराको समय राख्नु भएको छ। यो शरीरको एउटा अवधि छ, समय छ। प्रिय मित्रहरू, यो शरीरको जीवनलाई हामीहरूले चिनेनौँ, जानेनौँ भने प्रिय मित्रहरू, यो शरीरले चाहिँ बन्धनमा पारिदिन्छ र शरीरभित्रको हृदयको अन्तस्करणको आत्मा पनि शरीरको बन्धनमा पर्दछ। यदि हामी शरीरको जीवन र आत्माको जीवन छुट्याउन सकेनौँ, परमेश्वरको वचनको आँखाले, परमेश्वरको वचनको सत्यताको ज्ञानले छुट्याउन सकेनौँ आत्मा र शरीरको जीवन भने हामीहरू शरीरको जीवनमा कुदेका छौँ कि आत्मिक जीवनमा कुदेका छौँ? परमेश्वरको वचनको ऐनाको सत्यताको ज्ञानले हामीहरूलाई चाहिँ स्वतन्त्रता दिने, हामीहरूलाई चाहिँ सत्य बाटोतिर डोर्याउने, हामी कुन अवस्थामा छौँ, कुन धरातालमा छौँ, हामी अन्धकारमा छौँ कि ज्योतिमा छौँ, जीवनमा छौँ कि मृत्युमा छौँ, हामीहरू अनन्तताको बाटोमा छौँ कि क्षणिक बाटोमा छौँ, हामी नरक जाने बाटोमा छौँ कि स्वर्ग जाने बाटोमा छौँ, हामीले परमेश्वरलाई रोजेका छौँ कि संसारका आगोको लागि साँचिएका थोकहरूलाई हामीहरूले रोजेका छौँ। आज सोलोमन राजाले बुद्धि परमेश्वरबाट पाएका हुन्। उनले है परमेश्वरलाई प्रसन्न तुल्याएर हजारौँ बलिदान दिएर उनै सोलोमन राजाले चाहिँ शरीरको जीवनको अवधि चाहिँ उहाँले चाहिँ उपदेशक 3 अध्यायमा चाहिँ तोक्नु भएको छ। यदि तपाईँ निराश हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, डिप्रेसमा हुनुहुन्छ, अन्धकारमा हुनुहुन्छ, अन्यलतामा हुनुहुन्छ, शरीरलाई, संसारलाई, धन पैसालाई सत्य ठानेर यसप्रति आशा, भरोसा र विश्वास गरेर तपाईँ कुद्दै हुनुहुन्छ र पनि तपाईँ अन्धकार, निराशामा, चिन्तामा तपाईँ चाहिँ तपाईँको जीवन अन्यलता र अन्धकार छ भने आज यो वचनले तपाईँलाई उत्साह र प्रेरणा दिनेछ प्रिय मित्रहरू। अनि उहाँले भन्नुभएको छ सोलोमन राजाले यो उपदेशक 3:2 हामीहरू 8सम्म भेटाउने भने आकाश मुनि सबै कार्य क्रियाकलापहरूको बेला छ वा समय छ। जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, है रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय छ, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय छ, भत्काउने एउटा समय छ र बनाउने एउटा समय छ, रुने एउटा समय छ, हाँस्ने एउटा समय छ, शोक गर्ने एउटा समय छ, नाच्ने एउटा समय छ, नाच्ने एउटा समय छ, ढुङ्गा छर्ने एउटा समय छ, ती बटुल्ने एउटा समय छ, अँगाल्ने एउटा समय छ, है अलग रहने समय छ र छोडिदिने समय छ र मेलमिलाप गर्ने समय छ, खोज्ने एउटा समय छ र राख्ने एउटा समय छ र फाल्ने एउटा समय छ, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय छ र चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय छ, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय छ, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय छ। अनि यी जति पनि यी समय अवधिहरू तोकिएका छन्, यी शरीरको हो प्रिय मित्र, आत्माको होइन। आत्माको कुनै पनि समय छैन। समयको मालिक भनेको चाहिँ आत्मा हो।
र शरीर भनेको चाहिँ समयको नोकर र कमारो हो। समय भनेको चाहिँ संसारको मालिक हो है, शरीरको मालिक हो, तर परमेश्वरको वचन र आत्माको मालिक समय होइन। परमेश्वरले स्वर्गमुनि पृथ्वीमा दिन रात राम्रो नराम्रो असल खराब जन्म मृत्यु रोप्ने उखेल्ने कटनी गर्ने छर्ने हरेक कुराको समय अवधि उहाँले चाहिँ तोकिदिनु भएको छ। अनि यो समय अवधिलाई शरीरको समय, संसारको समय, अनि कमाउने भत्काउने जोडिने है, विच्छेद गर्ने टुट्ने फुट्ने हाँस्ने रुने जन्म मृत्यु दिन रात छर्ने कटनी गर्ने यो समयलाई मानिसले नबुझेको कारणले गर्दाखेरि चाहिँ म त जन्मिएँ तर म एक दिन मर्छु भनेर चिन्ता गर्छ है। अनि जिन्दगीमा दुःख पीडा र कष्ट आइपर्दा त्यो कुरालाई स्वीकार्न नसकेर मानिस चिन्ता र डिप्रेसमा हुन्छ। अनि स्वर्गमुनि पृथ्वीमा त यो शरीरका कुराहरू चलिरहन्छन्, दिन रात राम्रो नराम्रो असल खराब जन्म मृत्यु च्यात्ने भत्काउने मर्मत गर्ने प्रेम गर्ने घृणा गर्ने हँसाउने रुवाउने यी हरेक कुराहरू चाहिँ स्वर्गमुनि पृथ्वीमा चाहिँ परमेश्वरले समय अवधि शरीरको तोकिदिनु भएको छ। तर तिनीहरू धन्य हुन् जो समयका मालिक, जसले परमेश्वरको वचनलाई रोजेका छन्, सुसमाचारमा विश्वास गरेका छन्, येशूको रगतले किनिएका छन्, येशूको नाममा डोर्याएका, चुनिएका, छानिएका, बोलाएका, पवित्र आत्माका छाप लगाएका, पवित्र आत्माका मन्दिर कहलिएका, येशूका दुलै कहलिएका, येशूको नाममाथि ग्रहण गराइएका, विश्वास गरिएका र येशूको सुसमाचारमा चाहिँ आशा भरोसा र विश्वास गरेर पश्चाताप गरेर घुँडा टेकेर उहाँको रगतले धोई पखालिएका पवित्र जाति, जसले परमेश्वरको वचनको ऐनालाई हेर्दछ, वचनको ज्ञान र सत्यतालाई पक्रदछ, उहाँको धार्मिकता राज्यको खोजी गर्दछ, जसको आश भरोसा र जसको दिनहुँ सङ्गति परमेश्वरको वचनमा छ, त्यही मानिस धनी हो, त्यही मानिस समयको मालिक हो। त्यो मानिसलाई चाहिँ नाश गर्न वा नष्ट गर्न संसारको कुनै पनि तागतले सक्दैन, न मृत्युले, न नरकले, न शैतानले, न संसारका कुनै पनि समस्याका पहाडहरूले, न आफन्तले, न पराईले, न शत्रुले, न मित्रले, त्यसलाई कसैले पनि गिराउन सक्दैन। किनकि ऊ अलरेडी शरीरको जीवनको सत्यतालाई बुझेको हुन्छ, संसारको समय अवधिलाई उसले जानेको हुन्छ, नरक के हो, स्वर्ग के हो, परमेश्वरको वचन के हो, अनि हामीभित्रको हृदयको अन्तस्करणमा परमेश्वरले राखिदिएको अनन्तताको आत्मा के हो र समयको अवधि कहाँदेखि कहाँसम्म छ, उसले हरेक वचनको ज्ञानको पूर्णता उसले जानेको हुन्छ। किनकि होशे 4:6 भन्दछ कि मेरो प्रजा ज्ञानको कमीले नष्ट भएका छन्। प्रिय मित्र, जति पनि अहिले हामीहरू दुःख कष्ट र निराशा र चिन्तामा छौँ, परमेश्वरको समयलाई नचिनेको कारणले, यो शरीरको समय, संसारको समय, धन पैसा कमाउने, वैवाहिक जीवनमा बाँधिने यो शरीरको खेललाई नबुझेको कारणले गर्दा, परमेश्वरको वचनको ज्ञानको कमी, बुद्धिको कमी, आत्मिक ज्ञानको कमी भएको कारणले गर्दा शरीर र संसार र धनलाई सत्य ठानेर चाहिँ यसको पछि कुदेका छौँ हामीहरू। अनि नष्ट हुने कुरा पछि लाग्यो भने हामीहरूलाई पनि नष्टतिर डोर्याउँदछ, आत्मा पनि नष्ट, शरीर पनि नष्ट। त्यस कारणले गर्दा हामीहरू बेला छँदै, समय छँदै परमेश्वरको वचन सुसमाचारलाई वा येशूको नाउँलाई, पवित्र आत्माको सङ्गति र शक्तिलाई र आगोलाई, येशूको रगत र उहाँको प्रेमलाई हामीहरूले आशा भरोसा र विश्वास गरेर ग्रहण गरेर पक्रियौँ भने प्रिय मित्रहरू, हामीहरूलाई संसारका कुनै पनि थोकले, कुनै पनि कष्टले छुन सक्दैन। जुन कष्टले येशू ख्रीष्टमाथि विजय हासिल गर्न सकेन, जुन समस्याले, जुन पापले, जुन मृत्युले, जुन शैतानले, जुन शासकले येशूमाथि विजय हासिल गर्न सकेनन्, उहाँ कलवरी क्रुसमाथि अनि उहाँ विजय हुन सक्नुभयो, मृत्युमाथि विजय हुन सक्नुभयो, नरकका ढोकामाथि विजय हुन सक्नुभयो येशू ख्रीष्ट। त्यस कारणले गर्दा उहाँ आत्माद्वारा गर्भधारण हुनुभएको थियो, परमेश्वरको वचनमा अडिग हुनुभएको थियो, परमेश्वरको शक्तिले अभिषेक हुनुभएको थियो। न त उहाँलाई मृत्युले जित्न सक्यो, न त पापले, न त शासकले, न त राजा पुजारीहरूले, न त चाहिँ मृत्युले, न त शैतानले, न त नरकका ढोका, न त संसारको कुनै पनि समस्याको पहाड येशूमाथि विजय हुन सकेन। तिनै येशूमाथि आशा भरोसा र विश्वास गरेर हृदय र बुद्धिको घर है, जसको सङ्गति, जसको आशा भरोसा विश्वास येशूमा जोडिएको छ, येशूको सङ्गतिमा जोडिएको छ, परमेश्वरको वचनमा जोडिएको छ, अनि त्यो व्यक्ति समयको मालिक हो। अनि जो जोडिएको छैन, जो येशूमाथि विश्वास गर्दैन, अविश्वासीहरू, हटीहरू, जो सुसमाचारमा विश्वास गरेको छैन, परमेश्वरको वचनको धार्मिकता राज्यको खोजी गर्दैन, जिउँदो सत्य परमेश्वरलाई हृदयको अन्तस्करणमा राज र वास गर्ने परमेश्वरलाई खोजी गर्दैन, येशूको बाटो सत्य जीवनको मार्गमा हिँड्दैन, जो उद्धार मुक्ति र जीवन पाउनबाट वञ्चित भएको छ, येशूको सुसमाचारलाई लत्याएको छ, अविश्वासी र हटी पुस्ताले चाहिँ अनि समयको नोकर हुनुपर्दछ। शरीरको दासत्व, संसारको दासत्व र पैसाको दासत्व बनेर चाहिँ उसको शरीर र आत्मा चाहिँ बन्धनमा परेको हुन्छ अनि शैतानले अनन्त नरक फालिदिन्छ। प्रिय मित्रहरू, अनन्त परमेश्वरको भस्म गर्ने आगोले उसलाई ताडना दिएको हुन्छ। त्यस कारणले गर्दा तपाईँ र हामीहरू चाहिँ अब समयको नोकर होइन, तर समयको मालिक बनौँ। अनि संसारको खेल, शरीरको खेल अनि आत्माको खेल हामीहरू परमेश्वरले दिएको वचनको ऐनाले चाहिँ आत्माको जीवन के हो र शरीरको जीवन के हो छुट्याउन सकौँ। अनि परमेश्वरको वचनको ज्ञानको सत्यताले चाहिँ हामीहरू चाहिँ उहाँको धार्मिकता, राज्य र वचन र सङ्गतिमा चाहिँ आश, भरोसा र विश्वास गरेर अनन्तताका कुरालाई पक्रिराख्यौँ भने विश्वासद्वारा, प्रिय मित्रहरू, संसारमाथिको विजयी मानिस त्यही हो जसले पुत्र ख्रिस्टमाथि विश्वास गर्छ, जो उहाँको वचनलाई सङ्गति गर्छ। त्यसकारणले त भनेको छ यूहन्ना 6:63 शरीरबाट केही पनि फाइदा छैन, जुन वचन मैले दियो त्यो आत्मा, जीवन, शान्ति हुन्। त्यसकारण तपाईँ डराउनेहरू, रुनेहरू, कराउनेहरू, भत्किएकाहरू, बिग्रिएकाहरू, तिरस्कृत भएकाहरू, संसारबाट अवहेलित भएकाहरू, तपाईँको जीवन अहिले छ भने त्यो अवस्थामा तपाईँ शरीरमा, संसारमा, पैसामा चाहिँ सत्य ठानेर, सत्य मानेर, आफूलाई आफूभित्रको आत्मालाई नबुझेर, येशूको बाटो सत्य जीवनको मार्गलाई नरोजेर तपाईँ संसारतिर बहकिँदै हुनुहुन्छ भने तपाईँ अझै अन्धकारमा, अन्यलतामा हुनुहुन्छ। त्यसकारण समयको कमारो होइन, समयको मालिक आत्माको जीवनलाई समातेर, परमेश्वरको वचन र सङ्गतिलाई समातेर अगाडि बढ्नुहोस्। तपाईँको जीवन उस्तै रहने छैन। अनि स्वर्ग, नर्क, पृथ्वी, शरीरको खेल, आत्माको खेल जानेर तपाईँ स्वतन्त्र हुनुहुनेछ भन्ने यो वचन तपाईँलाई सेयर गरेको छु। गड ब्लेस you. परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन।